रात दिन मेहनत गरी खटी खाने चिया श्रमिकहरूको हक र अधिकारको निम्ति आगामी 6 तारिकदेखि आमरण अनसनमा बस्ने मोर्चा अध्यक्ष विनय तामाङले घोषणा गरेका छन् भने आज सिलगढी जर्नलिस्ट क्लबमा पत्रकार सम्मेलन अवधि उनले भने, मालिक पक्ष अनि श्रमिक संगठनको बैठक बारम्बार विफल भएपछि आफूले यस्तो निर्णय लिएको हो। तोकिएको मिति अनि समयको मियाद पूरा भएपछि यानि 4 तारिक 4 बजे समयसम्म पनि मालिक पक्षबाट कुनै निष्कर्ष नआएपछि आफू 6 तारिकदेखि आमरण अनसन बस्ने घोषणा गरेको बताएका छन्। श्रमिकहरूको हक अधिकारको निम्ति अनसन जारी रहने साथै यसै अवधि उनलाई केही भएको खण्डमा मालिक पक्ष स्वयं जिम्मेवार रहने जानकारी पनि दिएका छन्। अझ उनले के के भने त हेर्नुहोस् यो भिडियो।
अक्टूबर का आज 4 बज भी गया। फेल होने के बाद मैंने एक ऐलान किया था, I will go for fast unto death hunger strike from 6th of October. Now today मैं आप लोग को बताना चाहता हूँ कि उनका अल्टीमेटम खत्म हो चुका है, कोई रिस्पॉन्स कंपनीज की तरफ से नहीं आ रहा है। तो मैं 6 अक्टूबर से फास्ट ऑन टू डेथ में जा रहा हूँ। तो लेबर एक्सप्लोइटेशन हो रहा है वहाँ पे, तो टी गार्डन वर्कर्स के वेलफेयर के लिए against the exploitation of tea garden workers मैं 6 तारीख से फास्ट ऑन टू डेथ में जा रहा हूँ। और फास्ट ऑन टू डेथ में जाने के बाद अगर मेरा ऊपर कुछ भी हो गया, इसका फुल्ली रिस्पॉन्सिबल टी गार्डन का मालिक लोग होगा।
कोही मोर्चाको विमल फ्याक्सनको स्पोक पर्सन बिपी बजगाईले एउटा एलिगेसन तपाईँमाथि लगाएको छ, शब्दको एलिगेसन लगाएको छ जे तपाईँको मालिक पक्षसँग पहिलादेखि बातचित रेडी भइरहेको छ, 18.5 बोनसको एउटा तयारी रूपरेखा तयारी भइरहेछ, तपाईँ जतिखेर ह्याङ्गर स्ट्राइकमा बस्ने त्यसपछि मालिक पक्षलाई एनाउन्स गर्ने, त्यो शब्दलाई तपाईँले के प्रतिक्रिया दिन चाहनुहुँदैछ?
अब ऊले कहाँबाट सोर्सबाट चाल पाएको नि, मालिक पक्षसँग हामी बसेको भए त यसरी म भोक हडतालमा जाने पनि थिइनँ।
ज्यू।
हो, म बिपी बजगाई भाइलाई यही भन्न चाहन्छु कि उहाँ कृपया 6 तारिक मसँगै नै बरु भोक हडताल बस्नु आइदियो भने राम्रो हुन्छ। तर मेरो भोक हडताल चाहिँ अर्कै प्रकारको हुन्छ, म त पानी पनि नखाने हो। हो, त्यसले गर्दाखेरि ऊ आइदियो भने चाहिँ उहाँ पनि साँचो हाम्रो टी गार्डनको सन्तानहरूको लागि सोचिदिने एउटा नेता रहेछ भनेर सम्झिन्छौँ। तर ऊ तल बसेर, सिलगढीमा बसेर, डुवर्समा बसेर चाहिँ यस्तो खालके नाटक भयो, नौटङ्की गऱ्यो भनेर चाहिँ सुहाउँदैन। अनि उहाँ अगाडि आउनुपर्छ। टी गार्डनको इतिहास उसलाई याद पनि छैन, त्यसले गर्दाखेरि उसलाई भन्नु केही पनि छैन। तर ऊ प्योरली कम्पनीको एजेन्ट, बिजेपीको एजेन्ट, विमल खेमाको एजेन्ट छ। र अघि नै मैले भने होइन, दुईटा ग्रुप छ जसले यो कम्पनीलाई चलाउँदैछ, त्यो एउटा विमल खेमा हो, एउटा बिजेपी हो।
यो विमलले जुन एउटा अडियो दियो, त्यो अडियोले पारा बिगार्यो। अडियो आइसकेपछि चाहिँ कुनै पनि पार्टीहरू कम्प्रोमाइजमा जानु मानेन भन्दै थियो। त्यो विमलले त्यो अडियो दिएको के इफेक्ट हो छ कि छैन?
त्यो चाहिँ मलाई थाहा छैन, किन त्यो त उहाँहरूको भरको म कसरी मैले भन्नु, मैले त्यो अडियो सुनेको पनि छुइनँ।
तपाईँले उम्मिद राख्नुहुन्छ दाजु, त्यो अहिले जुन स्थिति चल्दैछ, चिया बगानको स्थिति पहाडमा चल्दैछ, यो स्थितिलाई सुध्रिन्छ बोनसको स्थिति, मतलब दिवालीको अगाडि श्रमिक वर्ग, पहाडको 80,000 श्रमिक वर्गले यो बोनस प्राप्ति गर्न सक्ला, त्यो तपाईँको के उम्मिद राख्नुहुँदैछ तपाईँको ह्याङ्गर स्ट्राइकको बसाइ आधारले?
अब 6 तारिक हङ्गर स्ट्राइक बसिसकेपछि सिचुएसनले के के जन्माउँछ त्यो जन्मिँदै जान्छ नि।
यसैगरी 20% बोनसको मागमा चुङथुङ, लिङ्गिया, मेम तामसाङ, मेरीबोङ, लिजाहिल चियाबारीमा पनि रिले अनसन कार्यक्रम आजदेखि सुरु गरियो। जबसम्म 20% बोनसको निर्णय हुँदैन तबसम्म दशैं तिहार केही नभनी रिले अनसन जारी राख्ने श्रमिकहरूले बताएका छन्। आज लिङ्गिया चियाबारीको कारखाना अघि परिसरमा 12 जना श्रमिकहरू अनसन बसेका थिए। ती अनसनकारीहरूमध्ये प्रियङ्का रसाइली, अनिला थापा, सान्जु खवास, जरिना मोते, आशना ठटाल, अमिना थापा, प्रवीणा शर्मा, सरिला थापा, मनिला थापा, बिनु थापा, रबिना थापा, नैना थापा आदि रहेका छन्। यसरी नै चुङथुङमा पनि नवीन सुब्बा, विनय सुब्बा, बीबी तामाङ र सुजित मास्के आदि अनसनमा बसेका छन्। अनसनकारी मनिला थापाले जबसम्म 20% बोनस मालिक पक्षले दिने निर्णय गर्दैन तबसम्म रिले अनसन जारी रहने जानकारी दिएकी छन्। श्रमिकहरूको यो आन्दोलन अब आफ्नो हक अधिकारको लागि निरन्तर रहने साथै कुनै पनि नेतृत्वहरू ढलपल गर्न नभइदिने अनसनकारीहरूले अपिल गरेका छन्। यसैगरी 20% बोनस नदिए अनसनकारीहरूले पत्ती रोक्ने, कमानमा काम नगर्ने आदि कार्यक्रम गर्ने पनि जानकारी दिएका छन्। 17 अक्टोबरको सभामा पनि नेतृत्वहरूले 20% बोनस पास गर्नुपर्ने थियो। अनसनकारीहरूले यस कुराको जोड दिँदै जानकारी गराए। आज चुङथुङमा एउटा सभाको आयोजना गरियो जसमा सभापति बीआर राई, एलएम लामा, सन्दीप छेत्री, अरुण छेत्री आदिले सम्बोधन गरे। 20% बोनसको निर्णय जबसम्म हुँदैन तबसम्म आन्दोलन जारी रहने तिनीहरूले बताएका छन्।
19 हामी मान्दैनौँ।
यदि अब 20% तपाईँहरूको सपोज पास भएन, त्यहाँदेखि अर्को आन्दोलन चाहिँ के हुन्छ त?
त्यही लडाइँ हामी एकदम भोकै बस्ने, अनसनै
यसरी अनसनै गर्नुहुन्छ?
होइन, एकछिन हामीले माथिल्लो लेभलको है उयो अब नेताहरूलाई पनि भनिसकेको छौँ है।
बस्ने।
अब हाम्रो ट्रेड युनियनको नेताहरूलाई यदि हाम्रो बोनस 20%ले पनि पास भएन भनेदेखि हामी यो बोनस थाप्दैनौँ। 17 अक्टोबरमा पनि हाम्रो कुनै फैसला भएन भने यो बोनस हामी थाप्दैनौँ। यसलाई यत्तिकै स्थगित राखेर मालिकले कुनै मिटिङमा बोलायो भने पनि नगइदिने। र जुन हाम्रो यो 4 महिना बाद हाम्रो फर्स्ट प्लकिङ सुरु हुन्छ, त्यो प्लकिङमा चाहिँ हामी टोटल्ली स्ट्राइक गरेर मालिकलाई नै यहीँ बोलाउने हामी त्यो हामीले निर्णय गरेका छौँ श्रमिक वर्गले।
अब मालिक त आउनु त सक्दैन नै होइन, तपाईँहरूको एउटा अब त्यो रिक्वेस्ट होला के होला होइन।
हजुर।
अब यस्तो यो जुन चाहिँ आन्दोलन चलिरहेको बेलामा त मालिक सालिक त आउने त कुरा आएन होइन। अब के अरे अब तपाईँहरूले भन्नुहुँदैछ होइन, अब के अब मालिक आउनुपर्छ, मालिकले हामीसँग वार्ता गर्नुपर्छ होइन। अब यो ट्रेड युनियनको जो माथिल्लो लेभलको यो जुन चाहिँ युनाइटेड जुन फोरम छ, यिनीहरूले चाहिँ अब 20%हरू माग्नु हुँदैन। अब यो आन्दोलनलाई चाहिँ तपाईँहरूले चाहिँ एउटा ठुलो प्रोत्साहन र ठुलो एउटा मनोबल एउटा तपाईँहरूले एउटा सेक्रिफाइस गरेर निस्किनु भइरहेको छ होइन। तर काहीँ न काहीँ गएर चाहिँ अब अझै अरू केही त्यस्तो उयोहरू भयो भनेदेखि चाहिँ अब अरू तपाईँहरूसँग चाहिँ के त्यस्तो उपायहरू छ त? कमान के बन्द होस् भन्ने, कमान होस् चलोस् नचलोस्, कमान चलोस् नचलोस्सँग तपाईँहरू के मतलब छ?
अब उनीहरूले मालिक, अब मालिक वर्गले हेर्नुहोस्, अब कमान चलेको अब हामीलाई त थाहा छैन, माथिको लिडरहरूले भन्नुहुन्छ 150 वर्ष क्रस भइसक्यो, तर जहिले पनि हामी सुन्छौँ यो बोनसको टाइममा आउँछ, त्यति बेला जहिले पनि नोक्सान छ, नोक्सान छ।
गेटमा कराउनै पर्ने।
खालि नाफाको त उनीहरूले कुनै बेला पनि नाफाको त्यो एउटा मुखबाट शब्द पनि निकालेको हुँदैन मालिक वर्गले। र उनीहरूलाई जहिले पनि नोक्सान मात्रै हुन्छ भने बन्द गर्यो भने पनि हामी त्यसमा सहयोग पनि छौँ। त उनीहरू त हाम्रो घर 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 आँगन आँगन दैलो दैलो आउनुहुन्छ होइन, म यस्तो बनाइदिन्छु तपाईँहरूलाई, म त्यस्तो गरिदिन्छु भने।
त्यसो पनि हाम्रो इच्छा हो नि जसलाई दिनु पनि सक्थ्यौँ भोटहरू त होइन।
तर आज हाम्रो यो श्रमिकलाई यति ठुलो अब आपद आइलागेको छ होइन, तर यस बेला चाहिँ उनीहरू अब हामी त बोलेको पनि है सुनेको छैनौँ, अहिले त एमएलए एमपीहरूले अब हाम्रो यो विषयमा बोलिदिएको पनि सुनेको छैनौँ।
घात परेको छ होइन, आपत आइलागेको छ।
र यति बेला उनीहरू आएर हाम्रो यो बोनसको बारेमा उनीहरू बोलिदियो भने सायद लाग्छ भन्ने हामीलाई त्यो पनि छ मनमा।
चिया श्रमिकहरूलाई 20%को दरले बोनस दिनुपर्ने माग गर्दै मालिक वर्गसँग पटक पटक बसेको बैठकहरू विफल भएपछि पार्वतीय क्षेत्रका चिया श्रमिकहरूको हितमा काम गर्ने बाचाको साथमा विभिन्न श्रमिक संगठनहरू एकजुट भएर लागि परेका छन्। पहाडभरिकै कमानहरूमा गेट मिटिङ तथा रिले अनसन सुरु भइसकेको छ भने यसै क्रममा आज टिस्टा भ्याली चियाबारीमा पनि गेट मिटिङको आयोजना गरियो। उक्त गेट सभामा मालिक वर्गले चिया श्रमिकहरूमाथि एक प्रकारले अप्रत्यक्ष शोषण गरेको ठहर गर्दै 20%को दरले यसपटकको बोनस प्रदान गरिनुपर्ने मागमा आजदेखि आमरण अनसन सुरु भएको छ। यसरी नै यता तकदा चियाबारीको कार्यालय अघि बोनसको मागमा अनसन बसेको खबर, जसमा गोजमुमो, जीएनएलएफ, टीएमसी लगायतका ट्रेड युनियनका नेताहरू अनसन बसेका छन्।
अन्याय अत्याचार। यो गाडी किन हिँड्दैछ? यिनीहरू हेरेन केही त्यत्रो पहाड बन भनेर त्यत्रो लेखिदिएको थियो त।
चियाबारी श्रमिकहरूलाई 20 प्रतिशतको दरले पूजा बोनस नदिएको विरुद्धमा संयुक्त श्रमिक संगठनले पहाड बन्द डाके। बन्दलाई पूर्ण रूपले समर्थन जनाउँदै आज सुके पोखरी सम्पूर्ण रूपले बन्द भएको देखियो। सङ्घर्ष सबैको हो, जीवन एउटा सङ्घर्ष हो, जीवन सङ्घर्ष हो। वास्तवमा पहाड नै सङ्घर्षले भरिएको छ। यस घडीमा हामी सबै एक हुनुपर्छ भन्ने सन्देश दिँदै आज सुके क्षेत्र सम्पूर्ण रूपले बन्द भएको देखियो। सधैँ शुक्रबारे हाटले व्यस्त रहने सुके पोखरी बजार आज नैतिक साथ र समर्थनको उदाहरण बनेको थियो। गोजमुमो सुके मानेभन्ज्याङ समष्टिको तर्फबाट धन्यवाद ज्ञापन गर्दै समष्टि सभापति बुद्ध तामाङले सबैलाई बन्द सफल तुल्याएको खण्डमा सबै सङ्गठित भएर एकताको जुन उदाहरण दिए, सबैलाई आभार व्यक्त गरेका छन्। जसले सुके मानेभन्ज्याङ समष्टिको तर्फबाट धन्यवाद ज्ञापनको क्रममा गतराजले पनि खटिखाने मजदुरको पक्षबाट सबैलाई धन्यवाद ज्ञापन गरे। सके मानेभन्ज्याङ समष्टि नारी मोर्चाको तर्फबाट समष्टि सभानेत्री अञ्जना डुक्पाले पनि सबैलाई साथ अनि सहयोगको निम्ति धन्यवाद टक्राएकी छन्। बन्दलाई सहयोग पुर्याइदिएको सम्पूर्ण व्यापारी अनि ग्राहकहरूलाई सुके पोखरी व्यापारी संगठनको तर्फबाट पनि संगठनका सभापति बच्चु प्रसादले धन्यवादसँगै आभार व्यक्त गरेका छन्। उनले ग्राहक अनि व्यापारी बीचको सम्बन्ध अनि श्रमिकहरूको हक अधिकारको निम्ति आजको बन्द उदाहरण बन्यो अनि यसै उदाहरणको निम्ति सहयोग पुर्याउने सबैलाई धन्यवाद टक्र्याएका छन्। भारतीय सेनाको कार्यको बारेमा सिक्किमका युवाहरूमा जागरुकता ल्याउन साइकल र्यालीको आयोजना गरिएको थियो। गत 23 सितम्बरको दिन गान्तोकबाट सुरु गरी 1582 किलोमिटर पूर्ण गरी सिक्किम चुङथाङ अवस्थित ITBP मैदानमा समापन गरियो। 8 जना सैनिकहरूको दुईवटा टोलीले सिक्किमका चारै जिल्लाका कुना काप्चा लगायतका स्थानहरूको दौरा गरे, जसमा सिङताम, नामकिङ, बर्मेक, कामराङ, खामदोङ, माखा, तिम्बुक, चुङथाङ, लाचेङ, पेलिङ, केलसिङ, राबङ्ला अनि पदामचेनका सरकारी स्कुलका दौरा गरियो, जहाँका युवाहरूलाई अनि विद्यार्थीहरूलाई सेना र योसित संलग्न रहने विभिन्न अवसरहरूको जानकारी पनि गराएका थिए।